उहाँले गल्ती गरेको हुँदाखेरि हामी उहाँलाई जहाँसुकै भए पनि नेपालको जुनै कुना भए पनि हामी घिसारेरै ल्याउँथ्यौँ, हामीले बोलेकै कुरो हो।
माफियाहरूले जुन खाएको भन्ने चाहिँ के खाएको भन्नुभयो?
धेरैलाई चासोको विषय थियो यो चाहिँ, यहाँनिर यसरी ताल बनेको छ।
भएको छ होइन, ताल त बनिन्छ। उहाँ
अब मैले कम्ती यहाँको स्थानीय चिजमा मैले कति के गर्नुपर्छ भन्ने कुरो पहिलो कुरो त मलाई थाहा छ। हेर्नुहोस्,
किनभने उहाँले त यो ताललाई त अझै बचाइदिनु भयो नि त।
अब नाप्दाखेरि हामीले देख्दा चाहिँ त्यहाँसम्म पुग्छ नापी अमिनीले भनौँ।
तपाईँ गलत देखिनु भयो भने के गर्नुहुन्छ त्यतिखेर?
होइन त्यसको कारबाहीको
219 भन्ने चाहिँ एउटा ओइलिनी किता थियो।
हजुर,
अनि यहाँ यता जुन अहिले यो पोखरी बनेको छ नि,
यो जग्गा मेरो यहाँ त्यो शिरदेखि यहाँसम्म आउँदाखेरि ल 5 कट्ठा 4 धुर जग्गा पुग्दैन के।
सबैजना भएर यति धेरै स्ट्रगल गऱ्यौँ। जम्मा हामीले मेयर साहबलाई बोलायौँ, वडा अध्यक्षलाई बोलायौँ, सबै सामी हामी सर्वदलीय बैठक गऱ्यौँ।
सेटिङ गरे भन्ने कुरा गलत छ।
त्यो त अब त्यतातिर न त्यो सेटिङ भन्ने कुरो जाँदै नजाउँ।
अब एउटा कुरा ठिक छ, हजुरलाई मैले एउटा प्रश्न गरेँ,
यहाँ हामीले त अब कस्तो हुन्छ, धेरै मान्छेको कुरा सुन्नुपर्ने हुन्छ। अब उहाँ चाहिँ अहिले
आफ्नै जग्गा प्लटिङ पनि आफैले गर्ने, फेरि सिपिनी सिमसारको ठेक्का पनि तपाईँलाई नै, तपाईँकै नाममा, कोषाध्यक्ष पनि तपाईँ नै।
होइन, ठेका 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 होइन,
यो जुन केस उल्ट्यो नि, अब जुन हामीले प्रत्युष गऱ्यौँ, गरिसके पछाडि सत्य तथ्यको हामीले खोज्यौँ।
खोज्नु भयो, तपाईँ गलत हुनुभयो भने तपाईँलाई त सडकमा घिसार्ने भन्नुभएको थियो,
होइन घिसारे पनि हुन्छ, झुन्डाए पनि हुन्छ, के गरे हुन्छ।
गलत छ भने चाहिँ। दर्शकवृन्द नमस्कार। यतिखेर फेरि पनि हामी दमक नगरपालिकाको वडा नम्बर 2 स्थित रहेको सिपिनी सिमसार क्षेत्रमा छौँ। योभन्दा अगाडि पनि हामीले विषयवस्तु उठान गऱ्यौँ र यसलाई चाहिँ सिपिनी सिमसार अतिक्रमण भयो, यसमा चाहिँ माफियाहरूको हाबी भए भन्ने खालका एउटा कुराहरू उठेको थियो। त्यस विषयमा कुरा उठ्दै गर्दाखेरि जसलाई आरोप लाग्यो उहाँहरूसँग पनि हामी कुराकानी जोड्ने नै छौँ। र यतिखेर पनि यो सिपिनी सिमसार कसरी बन्यो, यसको वास्तविकता के छ त, उहाँहरूलाई लागेको आरोप सही छ या त यसको वास्तविकता अर्कै छ, यस विषयमा हामी कुराकानी गर्नलाई आज फेरि आएको छौँ। र यतिखेर मसँग हुनुहुन्छ सिपिनी सिमसार क्षेत्र जुन यो निर्माण भएको छ उहाँको अध्यक्षज्यू हुनुहुन्छ।
यो सिपिनी सिमसार चाहिँ जुन पहिला चाहिँ सानो पोखरी थियो, पोखरी हुँदाखेरि यसमा चाहिँ एउटा चुरे राष्ट्रपति तराई मधेस संरक्षण भन्ने सलखपुरमा छ जुन, त्यसले चाहिँ आएर नाप्यो ओऱ्यो, नापेपछि इस्टिमेट बनायो होइन।
हो,
खास चाहिँ लाजेको उसमा आएको थियो होइन।
हजुर, लाजेको बाँध।
त्यो भएर बादमा त्यस पछाडि हामीले त्यहाँनिर चाहिँ सम्भव नभएर सबैजनाले विवाद उठेपछि त्यसैले हामीले यहाँ तल सार्यौँ होइन। यहाँ चाहिँ 219 भन्ने चाहिँ एउटा ओइलिनी किता थियो।
हजुर
अनि यहाँ यता जुन अहिले यो पोखरी बनेको छ नि, हेर्दाखेरि यति सानो मात्रै थियो, यताहरू चाहिँ सबै यस्तै जग्गा थियो।
हजुर
त्योहरू चाहिँ अब जसको जग्गा छेउछेउवाला छ त्यसैले चाहिँ कजाएर खानुहुन्थ्यो होइन। त्यस पछाडि हामीले यति धेरै यहाँनिर चाहिँ हामी हाम्रो टोल विकासमा चाहिँ 34 जना त्यतिखेर महिलै मात्रै थियौँ।
हजुर हजुर।
सबैजना भएर यति धेरै स्ट्रगल गऱ्यौँ। जम्मा हामीले मेयर साहबलाई बोलायौँ, वडा अध्यक्षलाई बोलायौँ, सबै सामी हामी सर्वदलीय बैठक गऱ्यौँ। बैठक गरिसकेपछि हामीले अब यहाँ लु बनाउन त भनेर सबै सुरु गर्दा दिनु भएन। अब त्यति सजिलै अब जसको आफ्नो छेउछेउमा पर्थ्यो भनेर दिनु भएन होइन।
कसले दिने? स्थानीयले नदिएको, हाम्रो जग्गा छ यहाँनिर भने हो।
तर पछि पछि यो गर्दा गर्दा मिलाएर नापी टोली त यहाँ तपाईँको हामीले नापी शाखामा निवेदन दियौँ। त्यस पछाडि कर्मचारी आउनुभयो। यहाँ त
नगरले अमिनी खटायो यहाँनिर।
हामी आफै नै गयौँ नापी शाखामा निवेदन दिन वडाबाट लगेर।
ए
त्यस पछाडि नापी शाखाबाटै आउनुभयो क्या कर्मचारी, नगरको पनि आउनुभयो, उता नापी शाखाको पनि आउनुभयो।
नगरले पनि खटायो नि त, नगरले खटाएपछि आउँछ हो। त्यसो भने यस्तो छ क्या, यो सिपिनी सिमसार चाहिँ लाचेको बाहनकै एउटा बजेट यहाँ आयो भन्दै गर्दाखेरि यो चाहिँ कपलकै माफियाहरूले खाइसके, त्यसबाट यसलाई बचाउनुपर्छ भन्दै आवाज उठेको थियो क्या योभन्दा अगाडि।
माफियाहरूले जुन खाएको भन्ने चाहिँ के खाएको भन्नुभयो? जग्गा
यो लाचेको बान खाइसक्यो त्यसो भन्थ्यो नि त।
लाजेको बान होइन, यो त सिपिनी बान हो, लाजेको बानबाट आउँछ।
त्यसैको शिर त लाचेको बानबाट आउँछ नि त यो। हो,
तर यहाँ पनि पानी छ छन चाहिँ सबै उम्रिने।
वास्तवमा खाएको होइन बचाएको चाहिँ हो भनेर चाहिँ बुझ्नुपर्ने हो।
हामीले चाहिँ यो जुन सिपिनी सिमसार चाहिँ सानो थियो, ठुलो बनाएर पहिला पनि हामी यो टोलको एउटा समूहले नै यहाँनिर माछा पालन गर्थ्यौँ।
हजुर,
त्यो माछा पालन गरेर हामीले संरक्षण गरेको थियौँ, पहिलादेखि नै संरक्षण गरेर माछा पालेको थियौँ।
ए पहिलादेखि संरक्षण गर्नुभएको
त्यस पछाडि हामीले माछा पनि निकाल्यौँ होइन।
थियो।
रहेको फेरि प्लस हामीले यो पोखरी चाहिँ ठुलो बनाएको 219 किताबमा चाहिँ यहाँ परसम्म पर्छ सिमाना, यसको चाहिँ यहाँसम्म।
हजुर,
अब पछि नापी ल्याउँदै गर्दाखेरि अब पहिला त यो सबै उहाँले भन्नुहुन्थ्यो नि अघि झाडी छ भयो, झाडी नै देखिन्थ्यो सबले देख्दा। तर नाप्दै लाँदाखेरि अब अमिनीले चाहिँ परसम्म नम्बरी छ भनेर देखाउनु भयो, खोला चाहिँ माथि छ भन्नुभयो। तर पनि बगिराखेको खोलालाई पुर्न पाइँदैन भनेर हाम्रो वडाध्यक्षले सबैले कुरा उठाउनु भयो।
ठिक छ। यसमा अतिक्रमण भएको छ भन्ने कुरा थियो नि, खाए भन्ने कुरा त यसमा सत्यता छैन।
अब नाप्दाखेरि हामीले देख्दा चाहिँ त्यहाँसम्म पुग्छ नापी अमिनीले भनौँ, हामी पनि नापी गर्दाखेरि थियौँ होइन, तर उहाँले पुर्नु पाइँदैन, अब बगिरहेको खोला भन्दाखेरि स्वयं गोविन्द भाइलाई पनि त्यसो भन्दा म तपाईँहरूले चाहे जति यो गर्नुहोस्, मलाई भेट्नुहोस् न त भनेर हाम्रो मेयर राम कुमार थापासँग, हाम्रो वडा अध्यक्ष प्रजापति सापकोटासँग सबैजनासँगै कुरो राख्दाखेरि मेरो हिसाबले म तपाईँहरूलाई दिन्छु भनेर त्यति बेला भन्नुभएको र प्लस हामीले पनि फोकस गरेको उहाँहरूलाई, भाइ तपाईँको छेउमा छ, तपाईँले हामीलाई यतिसम्म चाहिँ दिनुपर्छ भन्दाखेरि त्यो सबैजना मिलेर कुरा गरौँ न भनेर उहाँले त्यतिखेर चाहिँ भन्नुभएको हो।
गोविन्द सरले दिनुभयो।
गोविन्द भाइले भन्नुभएको हो,
भनेपछि यसमा यो खाए, यो गरे, त्यो गरे भन्ने कुरा चाहिँ गलत छन् र यो जे छ पहिलादेखि संरक्षण गर्दै आएको कुरालाई फेरि अझै यसलाई बृहत बनाइयो, यसमा बजेट लगाइयो, यसलाई अझै सुन्दर बनाइयो, पर्यटक स्थल बनाइयो भन्ने कुरा चाहिँ यथार्थ हो।
यथार्थ हो।
हुन्छ, धन्यवाद तपाईँलाई।
हामी महिलाले मात्रै गरेको हो, हामी कुनै त्यस्तो यो गरेनौँ, समिति महिला समिति थियौँ, प्लस हामी लेडिज जति जति थियौँ नि यहाँ सबैले गऱ्यौँ।
समितिले गर्यो, महिलाले मात्रै नभन्नुहोस्। हजुर
हाम्रो सामानहरू कस्तो भने कति खर्चालु भयो भन्नुहुन्छ भने त्यो पर घर छ नि, त्यहाँदेखिको कुनै सामान यता आउन पाएन।
हजुर।
ऊ ढुङ्गा गिटी झार्ने हाम्रो अमन भाइ यहीँ हुनुहुन्छ, उहाँहरूले खुद देख्नु भएको छ, प्रत्यक्षदर्शी धेरैजना हुनुहुन्थ्यो। हामीले मिहिनेत गरेर एक दिनमा हामी 30-40 जनाले यस्तोमा त्यो सिमेन्ट घोलेको कति बोकिन्छ होला भन्नु न, त्यहाँदेखिको यहाँ ल्याएको हामीले बोकेर ढुङ्गा यहाँदेखिको उहाँ लगेको।
ए हुन्छ, हामीले यतिखेर यो कुराकानी गर्दै गर्दाखेरि यो सिपिनी सिमसार चाहिँ यसको शिर भनेको चाहिँ माथि लाजेको बानबाटै आउँछ र यसै कुरा यसलाई चाहिँ हिजोको दिनमा चाहिँ अतिक्रमण गरे र यो सार्वजनिक जग्गा चाहिँ खाए भन्ने खालको आवाज उठेको थियो। यसै विषयमा गोविन्द सेन्याङजीको नाम चाहिँ त्यहाँ कोषाध्यक्ष हुनुहुन्छ, उहाँ चाहिँ यहाँनिर संलग्न हुनुहुन्छ है भन्ने खालको नाम आएको थियो। आज गोविन्द सेन्याङजी पनि मसँग हुनुहुन्छ। तपाईँले चाहिँ ठ्याक्कै यो सिपिनी सिमसार लाजेको बान यसको शिरदेखि तलसम्म आउने यो सिपिनी सिमसारसम्म आउने छ, बगिरहेछ, अहिले पनि छ बनाउने, तपाईँ कोषाध्यक्ष पनि हुनुहुन्छ, तपाईँले नै चाहिँ खानुभयो भन्ने कुरा आरोप थियो क्या तपाईँलाई?
यो सुन्दै एकदमै बडो गम्भीर आरोप पनि हो होइन, किनकि यो जुन सिपिनी सिमसार भन्ने जुन तपाईँको एउटा राष्ट्रपति चुरे संरक्षण आयोजनाबाट आउँदै गर्दाखेरि होइन, यहाँको महिला समुदायहरूले चाहिँ उहाँहरू लागि परेर जुन कुरा उठान गर्नुभयो, मलाई पनि बोलाउनु भयो है।
हजुर
अनि बोलाउँदाखेरि अब यो नापजाप गरियो, वास्तविक अब यो ओइलिन जग्गा चाहिँ यहाँ अलिकति थियो होइन, यो चाहिँ यो डाँडासम्म मेरो सिमाना पर्छ होइन, त्यहाँदेखि उता तलतिर चाहिँ अलिकति सानो थियो।
हजुर हजुर।
र यहाँको स्थानीय जुन महिला समुदायहरू हुनुहुन्छ, यहाँका अरू हाम्रो अन्तलाल धिमालजीहरू पनि हुनुहुन्छ होइन, उहाँहरूको सरसहयोगमा, उहाँहरूको एकदम पहलमा, उहाँहरूको ठुलो लगानी छ यसमा है। यो बनाउनुतिर लाग्नुभयो। नापजाप गर्दाखेरि चाहिँ अब मेरो जग्गा चाहिँ जुन मलाई अहिले जुन आरोप छ यो जग्गा चाहिँ यसरी पुरेर खाइयो भनेर आरोप छ होइन, यसमा चाहिँ कस्तो छ भने मेरो चाहिँ सहयोग छ कि, जबकि मेरो नाप्दाखेरि चाहिँ मेरो जग्गा अलिक परसम्म पुग्छ होइन।
कसरी कसरी तपाईँको सहयोग छ भन्नुभयो, कस्तो खालको सहयोग, त्यसलाई कसरी बुझ्ने?
अब यस्तो छ, यो पहिलो कुरो त यो सिमसार बन्नको लागि यहाँ बाटोघाटो कहीँ पनि थिएन हेर्नुहोस् होइन।
छैन।
सुरुमा मैले यो बाटो बनाइदिएँ, उहाँहरूलाई यति गाह्रो भयो होइन, यहाँ धेरै सामान यताबाट पनि झार्नुभयो, तलबाट पनि झार्नुभयो होइन।
हजुर।
अनि अर्को कुरो चाहिँ यहाँका वाडाध्यक्ष, जनप्रतिनिधि, इभन मेयर साहब पनि लाई पनि आएर उहाँहरूको रोबरमा हामीले नाप्दाखेरि मेरो जग्गा अलिक परैसम्म पुगेको देखिन्छ क्या। यो जुन अहिले देख्दै हुनुहुन्छ यो पोखरी मेरो जग्गामा देखिन्छ।
ए यो पोखरी तपाईँको जग्गा?
अब यो फेरि यो अहिले मैले यस हो, तर तपाईँको कस्तो भने यो चाहिँ पहिलादेखि नै यस्तै थियो कि।
नक्साको आधारमा हेर्ने भने यो पोखरी तपाईँको जग्गा हो।
अनि मेयर साहबले पनि के भन्नुभयो भने अब यो स्थानीयहरूको चाहना होइन, एउटा वातावरण संरक्षण गर्नुपर्ने पनि कुरा, यो चिजले गर्दाखेरि चाहिँ भाइले भतिजले पनि यसो सहयोग गर है त्यो चिजमा होइन, यो पूर्णतिर नजाऊ भन्ने हिसाबले हुन्छ। अब यो म तपाईँलाई नापजाप गरेर कति हुन्छ होइन, मैले सुरुमा पनि यो माथि लाजेको बाँधमा पनि एउटा प्रोजेक्ट आएको थियो, त्यो डिपिआर हुँदा पनि सबैभन्दा सुरुमा कहाँ छाप लाएर दिनुपर्ने हो, राम्रो बन्छ भने म छाप लाएर दिन तयार, तर संरक्षण चाहिँ हुनु पर्यो भन्ने मान्छे। र पछिल्लो यो चिजमा पनि यो तल्लो भेगमा आएर एउटा तपाईँको यसमा पनि आयोजना आउँदाखेरि म सहयोग गर्छु होइन भन्ने हिसाबले म सहयोग गरेँ। अब यो सहयोग गर्दा गर्दै पनि अब यो तपाईँको यो मिसगाइडिङ भयो के, तपाईँहरूलाई कसले के भनौँ होइन। अब यहाँ चाहिँ अझ जसले सहयोग गरेको छ
होइन, कसले के भन्नु भन्दा पनि नाङ्गो आँखाले हेर्दाखेरि ठ्याक्कै तपाईँको यो हेर्नुहोस्, यो तालै हो। अब यसैको मासतिरपट्टि यतापट्टि आउनुहोस् न ल, यो तपाईँको यहाँसम्म तालै देखिन्छ, माथि फेरि कुलो भयो क्या, त्यस कारणले गर्दा तपाईँले खानुभयो भने चाहिँ तपाईँलाई आरोप हो नि त।
होइन, त्यसरी हो, यसरी हेर्दाखेरि चाहिँ ल देखिन्छ, तर यहाँ अब यहाँका स्थानीय मान्छे सबैलाई सोद्धा हुन्छ होइन, यो जग्गा मेरो यहाँ त्यो शिरदेखि यहाँसम्म आउँदाखेरि ल 5 कट्ठा 4 धुर जग्गा पुग्दैन के मेरो, मेरो चाहिँ पुग्दैन उल्टै।
यो प्लटै तपाईँको पर्दो रहेछ फेरि। तपाईँको चाहिँ पुग्दैन।
हेर्नुहोस् है,
तपाईँले लगेको चाहिँ होइन, तपाईँको चाहिँ पुग्दैन भन्ने कुरो।
मेरो चाहिँ जग्गा पुग्दैन, यो सबै उहाँहरूलाई पनि थाहा छ। त एकदम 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 मजाले यहाँ अहिले मैले नक्सा पनि बोकेको छु मजाले।
भोलि यो कुरो नापीमा जाँदा नक्सा हेर्दा सबै कुरो हेर्दाखेरि चाहिँ पुष्टि हुन्छ।
यदि कुनै त्यस्तो मैले पुरेर खाएको रहेछु भने होइन, त्योभन्दा डबल सजाय के गर्नुहुन्छ मलाई गर्नु
मैले सोध्नु खोजेको भोलि तपाईँले आज म निर्दोष छु भन्दै गर्दा भोलि तपाईँलाई चाहिँ नापीमा जाँदा नक्सा खोज्दै गर्दा यदि तपाईँ गलत देखिनु भयो भने के गर्नुहुन्छ त्यति?
होइन, त्यसको कारबाहीको म के के भोग्न तयार हुनु पऱ्यो म हुन्छु के। अब म एउटा कस्तो भने बिच बजारमा बसेर व्यवसाय गर्ने मान्छे, धेरैवटा सङ्घ संस्थामा आबद्ध पनि छु होइन। अब मैले कम्ती यहाँको स्थानीय चिजमा मैले कति के गर्नुपर्छ भन्ने कुरो पहिलो कुरो त मलाई थाहा छ हेर्नुहोस् होइन। अब म आफ्नो यहाँ जन्म हुर्केको ठाउँमा यो होली नाली पुर्दै गर्नुपर्ने अवस्था पनि छैन क्या मेरो। र सुरुदेखि नै मैले के भनेको छु भने यो धिमालको यो ग्रामथानको चिजलाई पनि यो अव्यवस्थित भयो, तपाईँहरूको कम्पाउन्ड गर्नुहोस्, त्यो बरु कम्पाउन्ड गर्ने बेला खर्च पुगेन भने हामी सहयोग गर्छौँ भनेर उहाँहरूलाई पनि भनेको हो। त्यो चिज यदि विश्वास लाग्दैन उहाँहरूलाई पनि सोधे हुन्छ।
यहाँ के प्रश्न उठेको थियो भने आफ्नै जग्गा प्लटिङ पनि आफैले गर्ने, फेरि सिपिनी सिमसारको ठेक्का पनि तपाईँलाई नै, तपाईँकै नाममा, कोषाध्यक्ष पनि तपाईँ नै, सबै डाँडो पनि हातैमा राखेर आफैले मिलाउने भन्ने कुरोहरू तपाईँलाई आरोप थियो।
हेर्नुहोस् है, होइन ठेका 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 होइन, होइन ठिक, त्यो आरोप त लाउनु भयो कि अलि नाजायज आरोप लाउनु भयो होइन। यो समितिमा बस्ने कुरा पनि कस्तो यस मेरो भनाइ त्यो पुष्टि गर्नुहोस् होइन।
यदि आरोप लाउनेले पुष्टि गर्नु सक्नु पर्यो भन्ने हो।
त्यो समितिमा बस्ने कुरा पनि कस्तो हो भने यहाँ जग्गा प्रत्यक्ष मेरो पर्ने देखेपछि उहाँहरू दिदीहरूलाई पनि यहाँको स्थानीयलाई पनि के लाग्यो होला भने अब भाइलाई समितिमा राखेर काम गर्दाखेरि अलि सहज हुन्छ कि भन्ने उहाँहरूको पनि आशय। अब मैले पनि यो मेरो गाउँठाउँमा एउटा राम्रो चिज बन्दैछ होइन, पर्यटकीय ठाउँ बन्दैछ, त्यो चिजलाई मैले पनि टेवा पुऱ्याउन सक्छु भने अनि किन नगर्ने भन्ने हिसाबले कोषाध्यक्ष बसेको हो क्या।
दुईटै कुरा तपाईँलाई दुइटै भयो, ताल पनि बन्दैछ, तपाईँको जग्गा पनि छ, त्यसको मूल्य पनि बढ्छ।
हो हो हो, यहाँ राम्रो भयो भने अझ यहाँ त हामीले के भनेको छौँ भने यो अलिकति राम्रो होस्, यहाँ गमला समला तपाईँको बस्ने चौतारा सौतारा हामी व्यवस्थित गर्छौँ है भनेर त्यो पनि हामीले भनिसकेका छौँ क्या।
अब यहाँ त ठ्याक्कै तपाईँले यो मेरो जग्गा भन्नुभयो नि, कति चाहिँ छ तपाईँको जग्गा?
यहाँ तपाईँको हेर्नुहोस् ल, लाजेको बानदेखि यहाँसम्म आउँदाखेरि 5 कट्ठा 4 धुर जग्गा पुग्दैन होइन। अनि यहाँ चाहिँ तपाईँको 2 कट्ठा तपाईँको 5-7 धुर जग्गा छ क्या, पोखरीमा छ।
यहीँ पोखरीमा छ, त्यो छोड्नु भएको छ,
यो अहिले मैले छोडेको छु। मैले मेयर साहबहरूलाई यहाँ वडाध्यक्ष प्रजापति सापकोटाको पनि यहाँ नाम आयो होइन, उहाँहरूको कुनै संलग्न पनि छैन क्या, किनभने जग्गा मेरो हेर्नुहोस् होइन। तपाईँले मालपोतमा नापीमा अरू जहाँको अमिन ल्याएर, पहिलो कुरो त दमकको नापीका कोही पनि अमिन ल्याएर देखाउनु भने यहाँ उभिँदाखेरि कसको जग्गा कहाँ पर्छ भन्ने थाहा छ क्या।
सेटिङ गरेँ भन्ने कुरा गलत छ।
त्यो त अब त्यतातिर न त्यो सेटिङ भन्ने कुरो जाँदै नजाउँ।
अब एउटा कुरा ठिक छ, हजुरलाई मैले एउटा प्रश्न गरेँ, यो सिमसारको बजेट चाहिँ माथि लाजेको बाँधको बजेट चाहिँ यहाँ ल्याएको भन्ने कुरा गर्नुभयो नि।
यो त्यो चाहिँ यस्तो होला, यो सुरुमा चाहिँ लाजे सिमसार संरक्षण भनेर सुरुमा चाहिँ एउटा बजेट आयो हेर्नुहोस्।
हजुर
त्यतिखेर सायद पूर्व मेयर हुनुहुन्थ्यो, त्यहाँ चाहिँ के भयो भने रोमलो ओली हुनुहुन्थ्यो, अनि एकजना हाम्रो अधिकृतज्यू हुनुहुन्थ्यो क्या, उहाँको नाम मैले बिर्सेँ है।
हजुर, रोमोली हुनुहुन्थ्यो।
उहाँहरू हामी मिटिङ बसेर यसलाई संरक्षण गरौँ, जसको जग्गा पुऱ्याएको छ अलिअलि कन्ट्रिब्युट गरौँ है भन्दाखेरि हाम्रो मासतिर पाजु मेरो मामा हुनुहुन्छ युवराज श्रेष्ठ, उहाँले पनि ठिकै छ परेको हामी दिन्छौँ, राम्रो बन्छ भने किन नदिने भन्ने हिसाबले मैले पनि दिएको, उहाँले पनि दिएको त्यहाँ होइन।
हजुर
तर त्यहाँ के भयो भने जग्गा व्यवस्थापन समिति भनेर हाम्रो यहाँ अन्तलाल अङ्कल बस्नु भएको थियो होला, त्यहाँ जसको चाहिँ नाम लाजेको बान भनेर छ उहाँहरूले खासै अलिकति चासो देखाउनु भएन क्या त्यहाँ चाहिँ होइन।
हजुर, ए त्यो बाँध बनाउनुलाई।
बनाउनुलाई खासै अब साथ सहयोग भएन भन्नु न, अब उहाँहरू पनि यहाँ हुनुहुन्न थियो, अब त्यो उहाँहरूलाई पनि बुझाउन सक्नु भएन होला सायद व्यवस्थापन समितिले, त्यो भएपछि त्यहाँ बनिएन के।
हजुर,
र त्यहाँ पनि मेरो लगभग त्यो बानभित्र पनि 1 कट्ठा 7 धुर जग्गा छिरेको देखिन्छ कि त्यहाँ मेरो जग्गा हो छिर्छ, त्यहाँदेखि मासतिर मेरो मामाको पनि जग्गा छिर्छ होइन।
ए अझै पस्छ तपाईँको त्यहाँ लाजेको बाँधभित्र पनि?
अब यहाँ कस्तो छ भने अहिले नयाँ नक्सा बनाएर मिचे के गर्छन् भन्छ भन्छन्।
किर्तै गऱ्यो भन्छ क्या, त्यस्तो छ
यहाँ पहिलो कुरो हालसाबी आएको पनि छैन र यहाँ सबैले नक्सा चलाउने भनेको 2021 सालको नक्सा हो होइन।
छैन। 21 सालको
त्यो नक्सा फेरबदल पनि भएको छैन होइन। अब पुरानो उहिले उहिले अब झाडी थियो होला के थियो होला, अब पहिला टिनको घरमा बस्थिस् अहिले पक्की घरमा बस्छस् भन्न त पाइएन नि त।
पाइएन,
आफ्नो जग्गा त तपाईँको समयअनुसार मान्छेले संरक्षण गर्छ होइन।
गर्छ गर्छ।
त्यहाँ पाजुले त्यहाँ अलिकति त्यहाँ ठेलेको देखिन्छ हेर्नुहोस् होइन। त्यो चिजमा पनि हामीले के भनेको थियौँ भने पाजु अब यो सरसल्लाह गरेर यसलाई मिलाउनुपर्छ होइन, त्यसलाई बरु सिधा बनाऊ होइन, त्यो बान पनि संरक्षण हुन्छ भन्ने हिसाबले हामीले त्यो काम गरेका थियौँ क्या।
तपाईँको नियतमा कहीँ पनि खोट छैन भन्नुहुन्छ तपाईँ।
हजुर हजुर।
यतिखेर तपाईँले यो भन्दै गर्दाखेरि भोलिको दिनमा अझै पनि तपाईँ यतिसम्म तयार कि भोलि यो ठाउँमा कानुनी रूपमा जाँदाखेरि यदि म गलत रहेछु भने मलाई झुन्ड्याइदिए हुन्छ तपाईँको भनाइ?
कानुनी कारबाही के गर्नुपर्ने छ गरे हुन्छ, भोग्न तयार होइन।
भोग्न तयार
तर तपाईँहरूले पनि सत्य तथ्य आदि इत्यादि कुरा के छ राम्ररी बुझिदिएर मिडियामा प्रस्तुत गर्नुभएको भए अलिकति राम्रो हुने थियो। मलाई चाहिँ योभन्दा अगाडि यो जुन मलाई अब एउटा आरोप लाग्यो होइन, सबैभन्दा
होइन। यतिसम्म भने तपाईँको यदि उहाँ भोलि गलत भयो भने, तपाईँ गलत हुनुभयो भने तपाईँलाई त सडकमा घिसार्ने भन्नुभएको थियो,
होइन, घिसारे पनि हुन्छ, झुन्डाए पनि हुन्छ, के गरे हुन्छ, गलत छ भने हुन्छ।
गलत छ भने चाहिँ।
तर म सही रहेछु भने चाहिँ कम्तीमा समाजले पनि है त्यसले त गरेको रहेछ भनेर एउटा प्रोत्साहन चाहिँ गर्नुपर्छ क्या।
हुन त धेरैचोटि प्रश्नहरू उठ्छन् र ती प्रश्न उठिसके पछाडि त्यसको खण्डन पनि गर्नुपर्छ, यथार्थ के हो भन्ने कुरा त्यस पछाडि मथिन्छ। अनि यथार्थ के छ भन्ने विषयमा आज जोसँग सम्बन्धित रह्यो उहाँसँग पनि मैले कुराकानी गरेको छु भने अहिलेको समयमा दुर्गा प्रसाईको अभियान राष्ट्र राष्ट्रियता धर्म तथा संस्कृत नागरिक बचाउ महाअभियानले यो विषयमा आवाज उठाएको। तपाईँहरूले यो ठाउँमा बाँध लाजेको बाँधको खोज्दै आउनुभयो, यहाँनिर चाहिँ अतिक्रमण भयो, यो सिपिनी बाँध रहेछ, कोषाध्यक्ष पनि उहीँ रहनुभयो, आफ्नै हातमा डाँडी पनि राखे, जग्गा खाए।
हजुर हजुर,
त्यस्ता मान्छेलाई हामी छोड्दैनौँ, सडकमा घिसार्छौँ, कारबाही गर्छौँ, जनकारबाही गर्छौँ भन्नुभयो।
यस्तो हो सर, अब हामीले गलत को हो होइन, कसले यहाँ भोगेको छ, कुन तरिकाले हिँडेको छ, अब अहिलेको भोग चलन कसरी गरेको छ भन्ने तरिकाले हामी खोज्दै जाने हो क्या। किन भन्दाखेरि हामी त भुइँ मान्छेको लागि हिँडेको मान्छे हो होइन। यहाँ भुइँ मान्छेहरू तपाईँहरू यहाँ भुइँ मान्छेको कुरा सुने अनुसारले तपाईँको के भयो भन्दाखेरि यहाँ यस्तो यस्तो भयो है, गोविन्दजीले यहाँ यस्तो गर्नुभयो भने। तर गोविन्दजीलाई अहिले पनि यो मिडिया मार्फतै भन्छौँ, उहाँले गल्ती गरेको हुँदाखेरि हामी उहाँलाई जहाँसुकै भए पनि नेपालको जुनै कुना भए पनि हामी घिसारेरै ल्याउँथ्यौँ, हामीले बोलेकै कुरो हो। यहाँ हामीले त अब कस्तो हुन्छ, धेरै मान्छेको कुरा सुन्नुपर्ने हुन्छ। अब उहाँ चाहिँ अहिले
भन्दा नि समाजकै मान्छेले आएर भनिसक्नु भयो कि यो चाहिँ यसरी संरक्षण गरेको हो, उहाँको जग्गा अझै यहाँ पनि पर्दो रहेछ, भित्रसम्मै जाँदो रहेछ नि त, यो त तालै नरहने रहेछ यदि उहाँले रोक्नुभयो भने चाहिँ भन्ने कुरा त सत्यता त्यो रहेछ नि त।
हजुर हजुर हो, किनभने उहाँले त यो ताललाई त अझै बचाइदिनु भयो नि त, किनभने आफ्नो जग्गा त जसले पनि खोज्नु पायो नि त।
फेरि आयो
तर उहाँले त के गरिदिनु भयो भन्दाखेरि ठिक छ, यहाँको समाजमा अलिकति हेर्ने दृष्टिकोण र यहाँको मान्छेहरूको सोचाइ अलिकति परिवर्तन हुन्छ भनेर उहाँले यो आफ्नो जग्गा माया मारेर यो ताल दिनुभयो क्या।
प्राकृतिक सम्पदालाई बचाउनु भएको रहेछ।
हजुर हजुर हजुर, हस् धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई त। हुन्छ, यतिखेर उहाँसँग कुराकानी गर्दै गर्दा अहिले फेरि पनि म दानबहादुरजी हुनुहुन्छ, दानवीर न्यौपानेजी हुनुहुन्छ, मसँगै हुनुहुन्छ यतिखेर। आज उहाँहरूले चाहिँ योसँग जुन विवाद उठिसके पछाडि यसको निराकरण गर्नुपर्छ भनेर गोविन्द सेन्याङजी लगायत यहाँका स्थानीयहरूलाई पनि उहाँहरूले बोलाउनु भयो। आज यहाँ मसँग फेरि पनि हुनुहुन्छ। तपाईँहरूले जुन अभियोग लगाउनु भयो अथवा यसलाई चाहिँ जुन दृष्टिकोणबाट तपाईँले हेर्नुभयो जो नाङ्गो आँखाले, यसलाई चाहिँ हामी खोज्छौँ, खोजेर टुङ्गो लगाउँछौँ, यदि गलत भएछ भने सडकमा घिसार्छौँ, झुन्ड्याउँछौँ भन्ने कुरा गर्नुभयो।
हजुर हजुर, कस्तो भयो भन्दाखेरि विगतमा हामीले जुन केस उल्ट्यो नि, अब जुन हामीले प्रस्तुत गऱ्यौँ, गरिसके पछाडि सत्य तथ्यको हामीले खोज्यौँ, खोज्दाखेरि उहाँ सरलाई पनि हामीले के छ यसको विशेषता भन्दाखेरि उहाँले हामीसँग आएर र कोटेसन मेयरसँग बसेर के कुरा गर्नुभयो भन्दाखेरि होइन मैले त सिपिनी बान त बचाएको भो त, तपाईँले मिसअन्डरस्ट्यान्डिङ गरिदिनु भयो, लाचेको बान त अलिक परै छ, त्यसलाई त त्यो कुरा हामी पछि छोडिदिउँ, तर यो सिपिनी बानको क्लियर त मैले पनि जग्गा दिएको छु भन्ने कुराले हामीले विभिन्न तथ्याङ्क बुझ्दाखेरि साँच्चै उहाँले जग्गा दिएको देखियो।
खोज्नुभयो।
ठिक छ, मिसअन्डरस्ट्यान्डिङ हामीले देखाउँदा त न यो कुरा उठेर आयो। अब यो कुराहरूलाई उहाँले सहयोग पुर्याएकोमा धन्यवाद, तर विभिन्न कुराहरू खोज्दै लाँदाखेरि पछि आरोप त लागि नै हाल्छ।
तर विवाद चाहिँ अझै धेरै रहेछन्, माथितिर पनि देखिँदो रहेछ।
अब त्यो माथिको विवाद चाहिँ उहाँलाई अहिले त्यो टपिक्समै नहटाउँ, किनभने उहाँले यो सम्बन्धित जग्गाको जुन उहाँको नामिकीकरण यहाँ भएको थियो उहाँले स्पष्ट दिइसक्नुभयो।
हो, उहाँसँग जोडिएको यही सिपिनी तालको विषय थियो।
हामीले सिपिनी मात्रै हो, उहाँसँग जोडेको सिपिनी मात्रै हो र उहाँले स्पष्ट दिइसक्नुभयो म गलत छु यदि भने मलाई झुन्डाउँदा पनि केही फरक पर्दैन भनिसक्दा आम जनताको माझ त्यसो भन्दाखेरि उहाँलाई हामी स्वागतपूर्ण गर्छौँ। किनभने उहाँले अब हामी अब विगतमा उहाँ पनि हामीसँग आएर जुन त्यो लाचेको बानमा अलिकति मिचेको जग्गा छ उहाँले के भन्नुभयो भने त्यसलाई पनि म सहजीकरण गरेर तपाईँहरूसँग लागेर त्यसलाई क्लियर बनाउँछु भनेर हामीलाई आवाज दिनुभएको छ। ठिक छ, गल्ती पश्चाताप त खोज्दै जाँदा भेटिन्छ नि त। अहिले हामी हप्ता दिन लगभग तथ्याङ्क खोज्दाखेरि चाहिँ उहाँको दिएको कुरा चाहिँ पुष्टि भयो क्या।
नागरिक बचाउ महाअभियानले कसैको मुख हेर्दैन।
हजुर, हामी त भ्रष्टाचारीलाई मेरो बाउ होस् चाहे छोरा होस् हामी त हेर्नेवाला छैनौँ, त्यो त एकदम राइटै कुरा हो। तर तथ्य सत्य पनि त बुझ्नु पऱ्यो नि त। उठाइयो त आवाज उठाइयो, यो आवाज उठाएर नै आज यो कार्यान्वयन भयो, आज खोजी निन्दा भयो। अझै हामी बाहिर उतापट्टिको खोजी निन्दा गर्न बाँकी नै छ, यसलाई चाहिँ पहिला क्लियर गरौँ। यहाँलाई क्लियर गर्दाखेरि कसो कति कति जग्गा परेछ समितिले किन्न पनि रेडी छ, किन यो तालै बनाऊ भनेर उहाँले पनि जवाब दिइसक्नु भएको छ। के भन्नुभयो भने अझै मैले के के गर्नुपर्ने सहयोग म गर्छु भनेर आउनुभएको व्यक्तिलाई त हामीले सम्मान दिनुपर्छ। एउटा कस्तो भने उहाँले प्रकृतिलाई नै रोकेर मैले पनि यसलाई यति गरेको छु, म पनि तपाईँहरूसँग आउँछु, मैले केही कुछ गरेको छुइनँ भन्ने खालको आवाज दिनुभयो।
हिजो कपलक्कै निल्यो है, यहाँ हेर्नुहोस् त, यहाँनिर ताल थियो, यतापट्टि यसरी एल बनाएर लगो भनेको ठाउँमा चाहिँ जग्गै पर्दो रहेछ त उहाँको पर जाँदो रहेछ।
होइन, खुल्ला यस्तो रहेछ, खुल्ला आँखाले त जसले पनि बोल्छ नि, हेर्नुहोस् न, दृष्टिकोण त ताल बगिरहेको छ नि त, तपाईँ जसले पनि बोल्छ होइन, जसले बोल्ने कुराहरू त त्यो त स्वाभाविक कुरा हो, किनभने यो त देख्दाखेरि त्यस्तो देखियो नि त।
हो साइलेन्ट।
तर हामीले तथ्य सत्य त मालपोतमा गयौँ, मालपोतको नक्सा ल्यायौँ र नक्सा ल्याउँदाखेरि अमिनीसँगहरूसँग कुरा गऱ्यौँ र जनप्रतिनिधिसँग पनि कुरा गऱ्यौँ हामीले, होइन यो यस्तो छ यो यस्तो छ भनेर आज जनप्रतिनिधिहरूको पनि सहयोग यहाँ आयो। किन आयो भन्दाखेरि चाहिँ उहाँहरूले यो कुरालाई चाहिँ संरचना गर्नुभएको रहेछ भन्ने कुरा तथ्य हामीले बुझेर आज तपाईँसँग हामी फेरि रिपिट आएका छौँ। किनभने जब नखोजिकन केही कुरा भेटिँदैन नि त, आज खोज्दै लाँदैन भेटियो भएको छ होइन।
धेरैलाई चासोको विषय थियो यो चाहिँ, यहाँनिर यसरी ताल बनेको छ।
ताल त बनिन्छ, उहाँले पनि वचन दिइसक्नु भएको छ र
होइन सुन्नु न, धेरैलाई चासो के थियो भने ताल बनेको छ, एकातिर तपाईँहरूले आवाज उठाउनु भयो, कुन चाहिँ माफिया होला, कसले चाहिँ खाएको होला, यसको विषयमा यसको निर्णय के होला, यसको सत्यता के छ भन्ने कुरो चासो थियो नि त जनतामा।
हजुर होइन यस्तो छ, अहिले जनगुनासो एकजना जुन हामीले नामाकरण गरेको व्यक्ति चाहिँ जुन उहाँ हुनुहुन्थ्यो, उहाँले एउटा स्पष्ट दिइसक्नुभयो तपाईँहरूकै सामु र आम जनताको सामु पनि उहाँले बोलिसक्नु भएको छ। किनभने मैले तपाईँहरू जस्तै हो, म पनि यो संरचना विरोधी होइन, उहाँले यति राम्रो कुरा गर्नुभयो, म संरचना विरोधी होइन, म पनि तपाईँलाई सहयोग गरेर लान्छु। आज यो मिसअन्डरस्ट्यान्डिङ भयो, मेरो नाम आयो, मैले स्पष्ट दिनुपर्छ।
लाचेको बाँधसँग यो पनि मुछियो है।
यो पनि मुस्यो। तर उहाँले चाहिँ के भन्नुभयो भने मैले पनि यसलाई समीकरण गरेर आवत जावत बाटो बनाएर यसलाई सुन्दर 2 नम्बर वार्ड बनाउनु पर्ने उहाँले पनि माग राख्नु भएको छ।
दर्शकवृन्द, हामीले यो कुरो राख्दै गर्दाखेरि हिजो लाचेको बाँध चाहिँ जुन पौराणिक बाँध हो, जहाँ चाहिँ पुस्तौँदेखि त्यहाँनिर त्यो बाँधको संरक्षण गर्दै आएको, आज पनि त्यो ताल चाहिँ छ, तर त्यसलाई अलिकति पुरिएको छ भन्ने कुरा आउँदै गर्दा त्यसैको पानी बग्दै आउने सिपिनी सिमसार क्षेत्रमा पनि पर्दो रहेछ। यो चाहिँ उता गएर दिपिनी खोलासम्म मिसिन्छ। आजलाई यस भिडियोबाट हामी बिदा हुन चाहन्छौँ र यसका आगामी अपडेटहरू यदि आवश्यक परे, कुनै पनि तपाईँहरूमाथि जिज्ञासा छ, तपाईँहरूलाई कुनै पनि प्रश्न चिन्ह छ भने कमेन्ट गर्नुहोला र यो भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, धन्यवाद।